हेलो गाइस, तो मैं आज आपके साथ उपस्थित हूँ यो भिडियो लिएर। तपाईहरू हेर्नुहोस्, यो च्यानलमा तपाईहरूलाई सबै न्युमेरिकलहरूको चाहिँ मिल्नेछ अनि सबै किसिमको नोटहरू पनि प्रोभाइड गरिदिएको छु। किनकि यो सर्भेमा यसमा चाहिँ के छ, यो च्यानलमा तपाईलाई 18 महिना सब वर्षहरूको चाहिँ सबै कुराको जानकारी र नोटको उपलब्धता गराइनेछन् र सम्पूर्ण कोर्सको तयारी गराउने हाम्रो जिम्मा छ। तपाईहरू निफिकिर भएर यो कोर्समा जोइन गर्नुहोस् र यसमा चाहिँ तपाईहरूलाई यो सम्पूर्ण नेपालीहरूको लागि र अन्य कुनै पनि ठाउँमा भएको मानिसहरू तपाईसँग जुड्नु भएकोमा हेराइदिनुहोला। र आज म इस्टिमेट कस्ट एन्ड सुपरभिजनसँग चाहिँ जुडेछु। यो चाहिँ इन्जिनियरिङमा चाहिँ धेरै महत्त्वपूर्ण विषय हो, किनभने हामीलाई कुनै पनि कुराको केही कुरा गर्नुभन्दा अगाडि इस्टिमेट गर्नुपर्छ। मलाई कति पैसाको खर्च लाग्छ, के के गर्नुपर्छ त्यो उसको। अनि त्यसैको म डिस्क्राइब गर्दैछु आज। हेर्नुहोस्, इस्टिमेटिङ के छ यहाँ हेर्नु त। इस्टिमेटिङ यानि कि लागत अनुमान। हेर्नुहोला, यहाँ इस्टिमेटिङको मिनिङ छ लागत अनुमान, कस्टिङको चाहिँ मूल्य निर्धारण, सुपरभिजन रेखदेख, जुन ठाउँमा कार्यहरूको निगरानी गरिन्छन् त्यो हो। र आज अब हेर्नुहोस्, इस्टिमेट भन्नेको के हो। यो क्वेसन जस्तो म प्याटर्न बनाइदिएछु तपाईहरूलाई सहज होस् त्यसको लागि। यो पहिलो च्याप्टरमा चाहिँ स्टार्ट भएको छ। हेर्नुहोस्, कुनै पनि निर्माण कार्यसँग सम्बन्धित कार्यहरूको परिणाम, त्यसको लागत र लागत अनुमान पत्ता लगाउने प्रक्रियालाई इस्टिमेटिङ भनिन्छ। हेर्नुहोला, फेरि म रिपिट गर्दैछु। हेर्नुहोस्, इस्टिमेट भन्नेको के हो? कुनै पनि निर्माण कार्यसँग सम्बन्धित कार्यको परिणाम, त्यसको लागत र लागत अनुमान पत्ता लगाउने प्रक्रियालाई इस्टिमेटिङ भनिन्छन्। वा हेर्नुहोस्, अर्को पनि डेफिनेसन म बनाएछु। कुनै पनि निर्माण कार्य विधि क्षेत्रमा हुने खर्चलाई समावेश गरेर अनुमानित लागत रकम एस्टिमेट एमाउन्ट निकाल्न कार्यलाई वा तयार पार्ने प्रक्रियालाई एस्टिमेटिङ भनिन्छ। यही कुरा हो। के भनिएछ यसमा चाहिँ म जुम गर्दैछु, हेर्नुहोस् त, यसमा पनि क्लियर भएर हेर्नुहोला। कुनै पनि के भनेछ, एस्टिमेट भन्ने हो के हो, कुनै कुराको चाहिँ पहिले नै विवरण तयार पार्नु, त्यही हो। केही कुराको पहिले नै विवरण तयार पार्नु र लगभगमा पुग्छ यो। एस्टिमेटिङ भन्नेको के हो, फेरि म रिपिट गर्दैछु, बुझ्नुहोला राम्रोसँग र ध्यान दिनु। कुनै पनि निर्माण कार्यसँग सम्बन्धित कार्यको परिणाम, त्यसको लागत र लागत अनुमान पत्ता लगाउने प्रक्रियालाई एस्टिमेटिङ भनिन्छन्। एस्टिमेटिङ कुनै पनि निर्माण कार्यको विधि क्षेत्रमा हुने खर्चलाई समावेश गरेर अनुमानित लागत रकम एस्टिमेट एमाउन्ट निकाल्ने कार्यलाई वा तयार गर्ने प्रक्रियालाई एस्टिमेटिङ भनिन्छन्। अनि मोस्ट भिभिआईमा चाहिँ यो छ, हेर्नुहोला ध्यान दिएर। मोस्ट भिभिआईमा चाहिँ छ, भिभिआई धेरै भेरी भेरी इम्पोर्टेन्टमा चाहिँ टिएसएलसीको कोर्समा चाहिँ यो हो। एस्टिमेटिङमा चाहिँ यसमा के छ, एस्टिमेटिङको कस्टिङ, एस्टिमेटिङको कस्ट, एस्टिमेटिङको चाहिँ के यो यसमा सरी के छ हेर्नु, एस्टिमेटिङको scope, objective and purpose of estimate, एस्टिमेटको महत्त्व र आवश्यक यसका प्रकारहरू छन्। हेर्नुहोस् के छ, एस्टिमेटिङको स्कोप एन्ड अब्जेक्टिभहरू यानि कि यसको इम्पोर्टेन्ट पार्ट, इम्पोर्टेन्टहरू, महत्त्वहरू, उद्देश्यहरू के के छन्, पर्पस अफ एस्टिमेट के छ त्यसको बारेमा छ। त्यसको बारेमा डिस्क्राइब गर्दैछु। हेर्नुहोस्, कुनै पनि प्रपोज्ड वर्क कम्प्लिट गर्दा लाग्ने टोटल कस्ट ओनरले थाहा पाउनको लागि एस्टिमेट गरिन्छ।
यो पहिलो पोइन्ट हो। हेर्नुहोस्, कुनै पनि प्रपोज्ड वर्क कम्प्लिट गर्दा लाग्ने टोटल कस्ट अनरले थाहा पाउनको लागि इस्टिमेट गरिन्छ। यसमा के भनेछ पहिलो पोइन्टमा चाहिँ कुनै पनि तपाईले कार्य गर्नुहुन्छ नि, त्यसको कार्य कम्प्लिट गर्नको लागि वा सम्पन्न पार्नको लागि जुन कार्यको लागत पुरै लागत खर्चलाई थाहा पाउनको लागि जुन मालिक हुन्छ, भनौँ न अनर, त्यसलाई थाहा पाउनको लागि हामीलाई कति खर्च लाग्छ त्यो जानकारी गर्नको लागि इस्टिमेटिङ गरिन्छ। अनि दोस्रो पोइन्टमा चाहिँ के छ, पब्लिक वर्कहरूको लागि एडमिनिस्ट्रेटिभ एप्रुभल, प्रशासकीय प्रमाणीकरण। एडमिनिस्ट्रेटिभ एप्रुभलको चाहिँ मिनिङ छ प्रशासकीय प्रमाणीकरणको निम्ति इस्टिमेट गर्नु आवश्यक हुन्छ। फेरि म रिपिट गर्दैछु, हेर्नुहोस्, पब्लिक वर्क सार्वजनिक कार्यहरूको लागि एडमिनिस्ट्रेटिभ एप्रुभल प्रशासकीय प्रमाणीकरणको निम्ति इस्टिमेट गर्नु आवश्यक हुन्छ। अनि तेस्रो पोइन्ट, समय समयमा विभिन्न निर्माण सामग्रीहरू खरिद गर्नको लागि क्वान्टिटी अफ मेटेरियल सामग्रीको परिमाण पत्ता लगाउन इस्टिमेट गरिन्छन्। समय समयमा विभिन्न निर्माण सामग्रीहरू खरिद गर्नको लागि क्वान्टिटी अफ मेटेरियल पत्ता लगाउन इस्टिमेट गरिन्छन्। अर्को चाहिँ यसमा पोइन्ट यहाँ छ, मैले लेखेको छु, हेर्नुहोस्। अर्को पोइन्टमा चाहिँ तपाईले भेट्नेछ यहाँ, कुनै पनि सम्पन्न पार्न आवश्यक पर्ने कुनै पनि कार्य सम्पन्न पार्न आवश्यक पर्ने विभिन्न प्रकारका वर्कर, दक्ष अदक्ष कामदारहरूको सङ्ख्या पत्ता लगाउनको लागि इस्टिमेटिङ गरिन्छन्। कुनै कार्य सम्पन्न पार्न आवश्यक पर्ने टुल्स अफ इक्विपमेन्टहरूको प्रकार तथा सङ्ख्या पत्ता लगाउनको लागि इस्टिमेटिङ गरिन्छन्। टेन्डर आह्वान र भुक्तानी निम्ति बिल बनाउनको लागि इस्टिमेटिङ गरिन्छन्। कुनै पनि समयमा आफूसँग रहेको सम्पत्तिको भ्यालुएसन गराउनको लागि इस्टिमेटिङ गरिन्छन्। के छ, म फेरि रिपिट गर्दैछु यहाँबाट, हेर्नुहोस् त के भयो। कुनै कार्य सम्पन्न पार्न आवश्यक पर्ने विभिन्न प्रकारका वर्कर, ज्यामी, दक्ष अदक्ष कामदारहरूको सङ्ख्या पत्ता लगाउनको लागि इस्टिमेट गरिन्छन्। कुनै कार्य सम्पन्न पार्न आवश्यक पर्ने टुल्स अफ इक्विपमेन्टहरूको प्रकार तथा सङ्ख्या पत्ता लगाउनको लागि इस्टिमेट गरिन्छ। टेन्डर आह्वान र भुक्तानी निम्ति बिल बनाउनको लागि इस्टिमेट गरिन्छन्। कुनै पनि समयमा आफूसँग रहेको सम्पत्तिको भ्यालुएसन तथा मूल्याङ्कन गर्न इस्टिमेट गरिन्छन्। योहरू थियो इस्टिमेटको पर्पस अफ इस्टिमेट। पहिला थियो चाहिँ डेफिनिसन, तब चाहिँ पर्पस अफ इस्टिमेट वा अब्जेक्टिभ, इम्पोर्टेन्ट चाहिँ उद्देश्य, आवश्यकता। र अर्को भिडियोमा म तपाईलाई लिएर आउनेछु टाइप्स अफ इस्टिमेट। त्यसमा के हुनेछ, कति प्रकारको इस्टिमेट हुन्छन्, त्यसपछि कुन इस्टिमेट कहाँ प्रयोग गरिन्छन्, कुन इस्टिमेटलाई के भनिन्छन् चाहिँ जान्नेछौँ। ल, अतिको लागि धन्यवाद। तपाईहरू राम्रोसँग देखिदिनु भएकोमा र धन्यवाद।